त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गरी उचित संरक्षणका साथै आयमूलक कार्यमा उपयोग गर्न महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 ले सुझाएको छ। प्रतिवेदनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत निकायको पूर्ण स्वामित्वमा 1,31,22,000 वर्गमिटर, भोकाधिकार 9,79,000 वर्गमिटर समेत र अन्य 6,53,000 वर्गमिटर समेत 1,47,84,000 वर्गमिटर जग्गा अतिक्रमित भएको जनाएको छ। यस्तै सुदूरपश्चिम विश्वविद्यालय मातहतको टिकापुर बहुमुखी क्याम्पस 380 बिघा जग्गामध्ये 300 बिघा तथा पोखरा विश्वविद्यालयको स्वामित्वमा रहेको पोखरा महानगरपालिकाका विभिन्न ओडामा नेपाल सरकारबाट भोकाधिकार प्राप्त 1372 रोपनी 13 आना 3 पैसा जग्गामध्ये 652 रोपनीभन्दा बढी अतिक्रमित भएको देखिएको छ। विश्वविद्यालयहरूले सम्पत्तिको केन्द्रीय लागत राखी सम्बन्धित निकायबाट समन्वय गरी अतिक्रमित जग्गा फिर्ता गरी उचित संरक्षण गर्नुका साथै आयमूलक कार्यमा उपयोग गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081ले 2082 पुस 2मा नेपाल सरकार समक्ष बुझाएको प्रतिवेदनमा समितिले जग्गाको दुरुपयोग भएका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा लेखी पठाउन सुझाव दिएको थियो। सो सुझाव बमोजिम त्रिवीले अतिक्रमित जग्गा फिर्ता र संरक्षणका लागि आवश्यक पहल गर्दै आएको छ।